प्रणाम सुन्दर शाहजी। सानो एउटा छोटो चाहिँ नि श्रीकृष्णको चाहिँ नि जन्म महिमा भन्न गइरहेको छु। जब श्रीकृष्ण परमात्मा मथुरामा चाहिँ नि प्रकट हुनुभयो, पहिला चाहिँ नि कोही एक मथुरापुरी नगरीमा श्रीकृष्ण अवतार भए। शङ्खै चक्र गदा चतुर्भुज विषय पाउ कमल झैँ थिए। पहिला वसुदेव देवकीलाई चाहिँ नि दर्शन दिने अवतारी कृष्ण अवतार हुनुभयो। अनि उनै अवतारी कृष्णले चाहिँ नि, उनी भगवान विष्णु हुनुहुन्थ्यो, चार हातवाला हुनुहुन्थ्यो, शङ्ख चक्र गदा पद्म लिनुभएको। अनि उहाँले नै अब यहाँ दोभुजी प्रकट हुनुहुनेछ, दोभुजी कृष्ण, उहाँले चाहिँ नि तपाईँको सारा दुःख चाहिँ नि छुटाउनु हुनेछ, यो जेलबाट बन्धनबाट छुटाउनु हुनेछ भनेर उहाँले भन्नुभयो कि जुन पुरुष यहाँ प्रकट हुनुहुन्छ उनलाई चाहिँ तपाईँले तुरुन्तै लिएर गोकुल जानु। अनि गोकुलमा चाहिँ नि कन्याको जन्म भएको छ, कन्यालाई लिएर आउनुहोला। अनि यहाँ दोभुजी प्रकट हुनुहुन्छ, उहाँलाई लगेर चाहिँ उहाँ राख्नुहोला गोकुलमा र अनि मथुरामा कन्यालाई लिएर आउनुहोला गोकुल गएर भनेर चाहिँ नि उहाँ अन्तर्ध्यान हुनुभयो। अनि त्यतिकैमा चाहिँ नि दोभुजी प्रकट हुनुभयो, श्रीकृष्ण जन्मिनु भएको होइन, प्रकट हुनुभएको। अनि दुई हातवाला मोर मुकुट पीताम्बर बंसीवाला प्रकट हुनुभयो। अनि उहाँलाई चाहिँ नि जब गोकुल लान भनेर शिरमा वसुदेवले उठाउनुहुन्छ, अनि तब चाहिँ नि सबै उही ताला खोले नेल पानी खुलेको, पाले दाइता निन्द्रामा झुलेको, शिरमा मकुट टलल गोकुल झलल भने जसरी अनि सारा पालेहरू पनि निदाए। अनि आफै हातकडी नेलकडीहरू छुटे र उहाँलाई चाहिँ नि दोभुजी बालकलाई गोकुल लिएर जानुहुन्छ। गोकुलमा गएर अनि यशोदाकोमा पुगेर जब चाहिँ नि देवी प्रकट हुनुभएको हुनुहुन्छ त्यहाँ, योगमाया, उहाँलाई लिएर आउनुहुन्छ। दोभुजी बालकलाई त्यहाँ छोडेर आउनुहुन्छ। अनि त्यति गरेर आउँदाखेरि अनि फेरि उहाँका हातकडी नेलकडी लाग्दछन् कृष्ण कन्हैया लाल की हो। अब किन भन्दाखेरि जब हामी मायालाई अँगाल्न जान्छौँ त हामीलाई बन्धन लाग्छ, हातकडी नेलकडी लाग्छ। जब मायाबाट छुटकारा ब्रह्ममा हामी अँगालिन्छौँ, ब्रह्ममा समर्पण हुन्छौँ, तब हातकडी नेलकडी छुट्छन्। यसरी हामीले बुझ्नुपर्छ भक्तजन हो। प्रणाम।